हामीले फर्स्ट फेजको कामसँगै यो अन्तर्राष्ट्रिय विमानस्थलमा फर्स्ट फेजको उद्घाटनसँगै सेकेन्ड फेजको निर्माणको काम पनि सँगै सुरु गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस हिसाबले हामीले यस बिचमा केही महत्त्वपूर्ण कामहरू गरेका छौँ। अघिल्लो कार्यकालमा तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई साथमा लिएर आएर म आफैले यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थितिका बारेमा ब्रिफिङ हामीले गरेका थियौँ र त्यति बेला तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको निर्देशनमा थप 500 यसलाई फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट बनाउने उद्देश्यको साथमा थप 500 बिघा जमिन अधिग्रहण गर्ने निर्णय गरेका थियौँ। त्यो 500 बिघा जमिन अधिग्रहणको काम सकिएको छ र सेकेन्ड फेजको कामका निम्ति ड्रइङ, डिजाइन, एस्टिमेट लगायतका कामहरू सकिएको छ। अब हामीले सेकेन्ड फेजमा फर्स्ट फेजको उद्घाटनसँगै सेकेन्ड फेजमा केही महत्त्वपूर्ण कामहरू गर्नु छ। एउटा इन्ड टु इन्ड अर्थात् रनवे जति लामो छ त्यति नै लामो ट्याक्सीवे निर्माण गर्ने, समानान्तरमा ट्याक्सीवे निर्माण गर्ने। ट्याक्सीवे भनेको मान्छे बोक्ने ट्याक्सी होइन, जहाँ चाहिँ त्यो हवाई जहाज उड्नुभन्दा अगाडि अथवा उत्रिसकेपछि जहाँबाट चाहिँ पार्किङ जोनमा प्रवेश गर्छ त्यस्तो ट्याक्सीवे, त्यो ट्याक्सीवे निर्माण गर्ने। त्यस्तै गरी हामीले अत्यन्त आधुनिक संसारका आधुनिकतम विमानस्थलहरूमा जे जस्ता सुविधाहरू मेन्सन गरिएको छ, समावेश गरिएको छ, ती सारा सुविधाहरू भएको अत्यन्त आधुनिक 50 वर्षको आवश्यकतालाई पुरा हुने र त्यस प्रकारको आधुनिकतम एरोब्रिज सहितको टर्मिनल बिल्डिङ निर्माण गर्ने, त्यो दोस्रो त्यो हामी काम त्यो गर्नुपर्नेछ। ट्याक्सीवेको कुरा छ, पार्किङको कुरा छ, यी चिजहरू पनि हामी सँगसँगै निर्माण गर्छौँ र एउटा फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट, संसारका जुनसुकै जहाजहरू उत्रिन र उड्न सक्ने त्यस प्रकारको विमानस्थलको रूपमा, आधुनिक सुविधायुक्त विमानस्थलको रूपमा हामीले यसलाई सम्पन्न गर्न चाहेका छौँ। यसका निम्ति म साथीहरूलाई के बताउन चाहन्छु भने मैले यो पछिल्लो कार्यकालमा अर्थमन्त्री रहिरहँदा यो फर्स्ट फेजको कामहरू सकिने बिन्दुमा आइरहँदा त्यसका निम्ति स्रोतको प्रबन्ध गरिरहँदा सेकेन्ड फेजका निम्ति पनि आवश्यक पर्ने स्रोतको प्रबन्धको कामलाई अगाडि बढाएको कुरा म जानकारी दिन चाहन्छु। 2 अर्ब अगाडि नै विनियोजन गरिसकिएको र एडिबीसँग हामीले ऋण सम्झौताका निम्ति विभिन्न चरणमा वार्ताहरू भएर ऋण सम्झौताका लागि सबै गृह कार्य सकिएको म जानकारी यहाँलाई दिन चाहन्छु। एडिबीले, एसियाली विकास ब्याङ्कले यो चाहिँ इन्टरनेसनल एयरपोर्टको सेकेन्ड फेजको कामको लागि चाहिँ 7 अर्ब उसले लगानी गर्ने ऊ तयारीमा छ र त्यसको काउन्टर पार्ट फन्डको रूपमा नेपाल सरकारले 7 अर्ब लगानी गर्ने प्रतिबद्धता दिनुपर्छ। 2 अर्बको प्रतिबद्धता हामीले अगाडि सारिसकेका छौँ र थप 5 अर्बको लगानीका निम्ति मैले आफू यो दोस्रो कार्यकालमा अर्थमन्त्री रहँदाखेरि त्यसका निम्ति बजेट स्वीकृत गरिसकेको छु। तर मैले अहिले सुनिरहेको छु कि यो थप जुन मैले विनियोजन गरेको निकासा गरेको 5 अर्ब विनियोग बजेट छ, त्यो कार्यान्वयनमा अगाडि बढाउने भन्दा पनि त्यसलाई रोक्ने काम भइरहेको छ र एडिबी सम्झौताका निम्ति आतुर छ, तर एडिबीसँगको संस्थाको प्रक्रिया अगाडि बढेको छैन। त्यसकारण म भन्न चाहन्छु यहाँका उद्योगी व्यवसायी साथीहरूलाई, यहाँका सब आम जनसमुदायलाई पनि म भन्न चाहन्छु, सबै राजनीतिक दलका साथीहरूलाई पनि म भन्न चाहन्छु कि सेकेन्ड फेज निर्माणको काममा एडिबी 7 अर्ब लगानी गर्न तयार भएर बसेको छ। ड्रइङ डिजाइनको एस्टिमेटको कामहरू सम्पन्न भएको छ, अत्याधुनिक टर्मिनल बिल्डिङको डिजाइनको काम सकिएको छ। यो आयोजना अगाडि बढाउनका निम्ति सरकारले कुनै पनि प्रकारको विलम्ब गर्यो भनेदेखि हाम्रा निम्ति त्यो मान्य हुने छैन। हामी सशक्त ढङ्गले दबाब दिनेछौँ र सेकेन्ड इन्टरनेसनल एयरपोर्टको चाहिँ सेकेन्ड फेजको काम सम्पन्न गर्नका निम्ति सरकारलाई बिना आनाकानी यो चाहिँ काउन्टर पार्ट फन्ड सुनिश्चित गर्न, एडिबीसँग शीघ्रातिशीघ्र सम्झौता गर्न र नयाँ ढङ्गले यो चाहिँ सेकेन्ड फेजको काम सुरु गर्नका निम्ति, अगाडि बढाउनका निम्ति हामीले चाहिँ जवाफदारी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता हुनसक्छ। हामी आफ्नै तर्फबाट पनि पहल गर्नेछौँ, आवश्यक पऱ्यो भने यहाँहरूसँग हामी यहाँहरूको पनि साथ समर्थनको अपेक्षा गर्नेछौँ।